गते र 31 गते यो दुई दिन जापानको एनआरएन ले गर्न लागिरहेको यो फेस्टिभलमा आज हामी आएका छौँ। यहाँको सम्पूर्ण जानकारीहरू सकेसम्म म हजुरहरूलाई दिने प्रयास गरेको छु। म केही व्यक्तिहरूसँग पनि यहाँ इन्टरभ्यूमा तपाईँहरूलाई सहभागी गराउनेछु र इन्टरभ्यू लिएर केही जानकारीहरू पनि गर्न चाहन्छु। यहाँ दुईजना बस्नुभएको छ, उहाँहरूसँग म सानो जानकारी गर्न चाहन्छु। हजुर नमस्कार,
नमस्ते।
उत्सवमा आउनुभएको छ, कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ। हजुर।
रमाइलो लागिरहेको छ। तपाईँ पहिला पनि यस्तो फेस्टिभलहरू त जापानमा एनआरएनले गरेको थियो, अहिलेको र पहिलाकोमा के फरक पाउनु भएको छ?
यस्तो छ, पहिला चाहिँ म आएको थिइनँ होइन, यो मेरो फर्स्ट टाइम हो।
हजुर हजुर
अनि अहिले चाहिँ रमाइलो छ, जे होस् नजिक पनि भयो होइन, गर्मी।
अहिलेको राम्रो रमाइलो लाग्यो। अलि गर्मीले गर्दाखेरि अलि नराम्रो भएको थियो,
हजुर,
हजुर,
तर अहिले अब अलिकति मौसम पनि भयो, अहिले रमाइलो भइरहेको छ, एकदमै रमाइलो लाग्यो। पहिलेको भन्दा अहिलेको रमाइलो लाग्यो मलाई चाहिँ।
तपाईँलाई यहाँको स्पेसल्ली भनौँ के राम्रो लाग्यो? यहाँ आइसकेपछि हेर्नुभयो, यो चाहिँ नि धेरै राम्रो लाग्यो, एनआरएनले यो चाहिँ नि राम्रो गरेको रहेछ भन्ने त्यस्तो केही छ?
छ हाम्रो गलकोटे नौमती बाजाहरू त्यो पनि रमाइलो लाग्यो, प्लस तपाईँहरूको फुड फेस्टिभल त्यो फुडहरूको उहरू, प्लस तपाईँको उतापट्टिको उहरू धेरै रमाइलो लाग्यो।
अवश्य पनि thank you, धन्यवाद हजुरलाई।
Thank you.
हजुरलाई पनि धन्यवाद।
thank you.
धन्यवाद दिन चाहन्छु उहाँहरूलाई र उहाँहरूले पनि केही जानकारीहरू गरिसक्नु भएको छ। दर्शकबिन, म यतातिर देखाउन चाहन्छु हजुरहरूको लागि यो जापान फेस्टिभल जुन टोकियोको नाकानोमा भइरहेको छ, यहाँबाट छिर्ने गेट राखेको छ। यहाँ नेपाली समुदायदेखि लिएर हरेक क्षेत्रमा जुन जापानमा पसल भनौँ रेस्टुरेन्टहरू गर्नुभएको छ, उहाँहरू पनि यहाँ आएर स्टलहरू राख्नुभएको छ। यो बारेमा पनि म हजुरहरूलाई जानकारी दिन चाहन्छु। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आज शनिबारको दिन परेको हुँदाखेरि नेपालीहरू प्रशस्तै मात्रामा यहाँ देख्न सकिन्छ, भेट्न सकिन्छ। तपाईँहरूलाई म के भित्र गएर पनि जानकारी दिने प्रयास गरेको छु। र म एकछिन यहाँ कास्की पोखरा समाजबाट आउनुभएको उहाँसँग पनि केही जानकारी गर्न चाहन्छु। सर नमस्कार।
नमस्कार सर, मेरो घर पोखरा लेखनाथ हो।
हजुर हजुर, हजुरको नाम?
मेरो नाम सुभाष सापकोटा, ज्ञानेन्द्र सापकोटा पनि भनिन्छ। मेरो नाम ज्ञानेन्द्र सापकोटा हो। मेरो घर कास्की पोखरा लेखनाथ हो। आज म यो महोत्सवमा आउन पाउँदा धेरै खुसी लागेको छ।
जी, यो तपाईँ कास्की समाजबाट आउनुभएको छ, आज कस्तो लागिरहेको छ यहाँको फेस्टिभल तपाईँले देख्नुभएको छ होला?
फेस्टिभल म जापान आएको 8 वर्षमा फर्स्टचोटि आएको छु। मलाई एकदमै खुसी लागेको छ। हामी नेपालीहरू पनि जापानमा धेरै मात्रामा भएको देखिन्छ, त्यस कारणले मलाई एकदमै खुसी छु।
हजुर, यहाँको यो फेस्टिभलमा तपाईँलाई एकदमै मन परेको अथवा यो चाहिँ नि साह्रै राम्रो गरेको थियो अथवा तपाईँलाई मन नपरेको केही कुराहरू, तपाईँलाई मनमा लागेको कुराहरू केही छ?
मन नपर्ने भन्ने त केही पनि छैन, सबै राम्रो नै छ। त्यसमा पनि सबभन्दा मनपर्ने भनेको बाजा नै उत्कृष्ट देखिन्छ है।
हजुर धन्यवाद हजुरलाई।
धन्यवाद, नमस्कार।
हजुर, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई भित्र यहाँ देखाउन गइरहेको छु, भित्र जाँदैछु। केही समय भित्र गएर पनि कुरा गर्छौँ हामीले। यहाँ तपाईँको यो अहिले जापानमा कोरोना पनि प्रशस्तै बढेको कारणले गर्दाखेरि यहाँ अल्कोहल शोधको अल्कोहलहरू लगाएर मात्रै अनि जान मिल्ने त्यस्तो सिस्टमहरू राखेको छ। यहाँ एनआरएनले गरेको छ। तपाईँले यहाँ यो देख्न सक्नुहुन्छ, यो मेन गेट हो। यहाँबाट तपाईँ भित्र छिर्नुहुन्छ। भित्र छिरिसकेपछि तपाईँको स्टलहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। स्टलहरू जुन जापानको टोकियोमा रेस्टुरेन्ट गरेर बस्नुभएको छ, उहाँहरूले यहाँ आएर स्टलहरू राख्नुभएको छ। जुन नेपाली भेराइटीहरू जुन नेपालमा हामीले जति पनि खाइन्छ ती आइटमहरू चाहिँ नि यहाँ राखेका छन्। केही समय फेरि म यहाँ प्रशस्त गर्न चाहन्छु। यहाँ हामीसँग हुनुहुन्छ एकजना, उहाँसँग पनि म केही कुराहरू सोध्न चाहन्छु।
हेलो, नमस्कार।
हजुर दाजु नमस्कार, आरामै हुनुहुन्छ?
एकदम आरामै भयो भाइ।
धेरै दिनमा भेट भयो।
यस्तो माचुरीको दिन ठ्याक्क तपाईँले झुक्क्याएरै लिनुभयो इन्टरभ्यू त के हो यस्तो?
अनि के तपाईँको पनि स्टल छ यहाँ?
हजुर छ, मेरो यही नै हो,
कुन ठाउँमा छ?
ए, तपाईँको यो स्टल है। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्टल चमेना घर भन्ने उहाँ हाम्रो कृष्ण अधिकारीजी उहाँको हो। उहाँको बारेमा केही जानकारी लिन चाहन्छु। कस्तो दाइ, कस्तो छ व्यापार आज?
राम्रो छ, सोचे जस्तै छ। यस आजभन्दा भोलि नै बिजी हुन्छ हुन त, तर राम्रै छ, अहिलेसम्म राम्रो गइरहेको छ।
राम्रो गइरहेको छ। लगभग तपाईँको एभरेजमा होइन, आज र भोलि दुई दिनको यो कार्यक्रम छ, नर्मल्ली एक्सपेक्टेसन हुन्छ नि तपाईँको व्यापार कति जतिको होला जस्तो अनुमान छ?
250 मान एभरेज हामीले त्यति नै गर्ने भन्ने हाम्रो छ होइन, के भयो त्यति छ, तर अब कति हुन्छ अब थाहा छैन, 200 क्रस हुन्छ नै होला।
दर्शकबिन, 200 मान भन्नुभएको छ, नेपालीमा कन्भर्ट गर्दा नर्मल्ली 20 लाख जति, 20 लाख जति एभरेजमा तपाईँको आज एक दिन
250 मान 300 लगभग 30 लाख जति हुन्छ दुई दिनको गर्दा।
30 लाख जति हुन्छ भन्नुभयो होइन।
हजुर,
बिहान कति बजे?
हामी बिहान 9 बजेदेखि, हजुर हिजोदेखि, हिजो हामी 6 बजे, हिजो राति, हिजो जम्मै म्यानेज गरियो सामानहरू राखेर, आज बिहान 6-7 बजीदेखि आएर खटिराखेको छ।
9 बजीदेखि।
9 बजेबाट हामी जस बेच्नको लागि तयारी भएर बस्छ।
यो कति स्टाफहरू कति चाहिँदो रहेछ दाइ यति सबै सेटिङ गरेर गर्नको लागि नर्मल?
हामी लगभग 10जना छौँ यसमा, 10जना जति छौँ काम गर्ने सबै गरेर 10जना।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ तपाईँको सेलरोटी भयो, अनि त्यसपछि तपाईँलाई म जुम गरेर देखाउन चाहन्छु यहाँ ससेजहरू। यो मासु कुन मासु?
हाम्रो यो चिकन सेकुवा हो, यो ससेज हो, अनि हाम्रो यो मोमो हो होइन, हाम्रो यो नेपाली एकदम टिपिकल मोमो, अनि सेलरोटीहरू होइन, सेलरोटीहरू अनि मटन छोइलाहरू छ। है।
दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ सेलरोटीको यहाँ एकदमै डिमान्ड भएको जस्तो देखिन्छ, एकदमै बिजी छ।
सेलरोटी।
नेपालीहरूले एकदमै मन पराउने दसैँ तिहारमा सेलरोटी नेपालमा प्रशस्तै खानुहुन्छ। यहाँ पनि सेलरोटी आज दसैँ जस्तै लागेको छ यो फेस्टिभलमा। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपालीहरूले स्टलहरू राखेर आफ्नो व्यापार गर्नुभएको छ। जति पनि टोकियोमा हुनुहुन्छ, टोकियोमा हुने व्यक्तिहरूले यसरी व्यापार गर्नुभएको छ। एक दिनको व्यापार भनेको नर्मल्ली 20 लाखदेखि 25 लाख रुपियाँ भन्नुभएको छ नेपाली, जुन 200 मानभन्दा बढी हुन्छ भनेर तपाईँहरूले सुनिसक्नु भएको छ। दर्शकबिन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ बाजा सहितको एउटा नाचगान कार्यक्रम भइरहेको छ, जुन नेपाली मौलिकता झल्किने, जुन जापानमा पनि बाजागाजा सहित जापानमा रहेको यो 12औं फेस्टिभल जुन एनआरएनले गरेको छ, जुन टोकियोको नाकानो स्टेसन नजिकै म तपाईँहरूलाई देखाउन यहाँ गइरहेको छ।
संस्कृति, वेशभूषा, नेपाली खाना, नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्ने धेरै कुराहरूलाई लिएर हामी आज यस फेस्टिभल गर्न गइरहेका छौँ। यसकारण आज निकै राम्रो तरिकाबाट सम्पन्न भएको छ। विगतका दिनभन्दा पक्कै पनि हामी अहिले सफल भएको चाहिँ महसुस गरिसकेका छौँ। त्यसकारण सम्पूर्ण सहभागीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र साथीहरू, कार्य समितिका साथीहरू, भोलिन्टियर साथीहरूलाई मञ्चमा आएर यो सम्झना स्वरूपको फोटो खिच्नका लागि।